घरको मान्छेको मृत्यु भएपछि लास काटेर टुक्रा टुक्रा पारी गिद्धलाई खुवाउने अनौठो चलन। लासलाई चोक्टा चोक्टा पारेर गिद्धलाई खुवाएर अन्त्येष्टि गर्ने अनौठो परम्परा नेपालकै उपल्लो मुस्ताङमा अहिले पनि कायमै छ। यो परम्परा तल्लो मुस्ताङका बस्तीबाट बिस्तारै हराउँदै गएको छ। उपल्लो मुस्ताङका लोमान्थाङ र दालमे गाउँपालिकामा भने कायमै रहेको लोमान्थाङ गाउँपालिका प्रमुख इन्द्रधारा विष्ट बताउँछन्। उपल्लो मुस्ताङका 6 गाविस मिलेर 2 गाउँपालिका बनेको छ। छोनोप, छोहोसेर, लोमान्थाङ गाविस मिलेर लोमान्थाङ गाउँपालिका बनेको छ भने चराङ, घमी र सुर्खाङ गाविस मिलेर दालमे गाउँपालिका बनेको छ। यहाँ विष्ट, थकाली, गुरुङ र विश्वकर्मा समुदायको बसोबास रहेको छ। यो समुदायमा कसैको मृत्यु भयो भने लामा गुरुले जन्मकुण्डली हेरेर अन्तिम संस्कारका 4 विकल्प दिन्छन्। कसैलाई जलाउनु भन्छन्, कसैलाई गाड्नु भन्छन्, कसैलाई काटेर पानीमा बगाउनु भन्छन्, कसैलाई चोक्टा चोक्टा पारेर गिद्धलाई खुवाउनु भन्छन्। विष्ट भन्छन्, काटेर गिद्धलाई खुवाउनु चाहिँ सबैभन्दा राम्रो मानिन्छ। लासको मासु खाएर गिद्धले डाँडाकाँडामा दिशा गरेपछि मरेको मान्छेको पनि राम्रो हुन्छ र कुलवंश पनि फैलिँदै जान्छ भन्ने धार्मिक विश्वास रहेको उनी बताउँछन्। गाड्नुलाई भने नराम्रो मानिन्छ। कुनै डरलाग्दो सरुवा रोग लागेर मरेको मान्छेलाई गाड्ने सुझाव लामा गुरुले दिन्छन्। दालमे गाउँपालिकाका प्रमुख राजु विष्टले भनेका छन्, सरुवा रोगको महामारी वा घाउ खटिराले मरेकालाई कि गाड्ने कि काटेर कालीगण्डकीमा बगाउने चलन छ। गाड्दा लासको रोग अरूमा फैलिन पाउँदैन। रोगी मान्छेलाई काट्दा अरूलाई पनि सर्छ, गिद्धलाई पनि सर्छ। पानीमा बगाउने विकल्प पनि रोजाइमा नपर्ने उनी बताउँछन्। पानीले रोगका कीटाणु नाश गर्छ भनेर सरुवा रोगले मरेकालाई चोक्टा चोक्टा बनाएर पानीमा बगाउने विकल्प पनि दिन्छन्। उनका अनुसार पहिलो प्राथमिकता काटेर गिद्धलाई खुवाउनु, दोस्रो रोजाइको विकल्प जलाउनु, तेस्रो विकल्प काटेर पानीमा बगाउनु र चौथो प्राथमिकता गाड्नुलाई दिने गर्छन्। लास कुहिने, किरा लाग्ने भएपछि गाड्ने चलनलाई नराम्रो मान्ने धार्मिक विश्वास रहेको स्थानीय शिक्षक ध्रुव बराल बताउँछन्। गिद्धलाई खुवाउनुलाई भने सबैले राम्रो मान्ने लोमान्थाङ गाउँपालिकाका प्रमुख विष्टको भनाइ छ। चराको आहारा हुन पाउँदा मरेपछि पनि सदुपयोग भयो भन्ने धार्मिक विश्वास छ उनी भन्छन्। यो विकल्पले चराको संरक्षण पनि हुने भएकोले यो विकल्पलाई सबैले रोज्छन्। जलाउनका लागि उपल्लो मुस्ताङमा दाउरा अभाव हुने उनको भनाइ छ। दालमे गाउँपालिकाका प्रमुख विष्टका अनुसार जलाएर अन्त्येष्टि गर्नु दोस्रो रोजाइको विकल्प हो। वैशाखदेखि असोजसम्म मर्ने मान्छेलाई प्राय काटेर गिद्धलाई खुवाई अन्त्येष्टि गर्ने चलन छ। जलाउनका लागि यो क्षेत्रमा दाउराको अभाव छ। जलाउँदा वातावरण बिग्रने, अनावृष्टि हुने डर पनि हुन्छ। त्यसैले लामा गुरुले जलाउने विकल्प पनि कम दिन्छन्। लास खोलामा फाल्दा पानी प्रदूषित हुने हुनाले पनि गिद्धलाई खुवाउने चलन रोज्ने गरिएको शिक्षक बराल बताउँछन्। लास काटेर बगाउँदा जलचरले खाने, जताततै फैलिने भएकाले यो चलनलाई राम्रो पनि मानिन्छ। 25 वर्षदेखि मुस्ताङको विद्यालयमा पढाइरहेका शिक्षक बराल भन्छन्, गाड्दाखेरि कुहिने, सड्ने, किरा लाग्ने भएकाले यो विकल्प चाहिँ त्यति राम्रो मानिँदैन। मान्छे मरेपछि खोला किनारमा लगेर मसिनो टुक्रा पारेर काटिन्छ। लामाले मन्त्र पढेर गिद्धलाई बोलाउँछन् र खुवाउँछन्। लास काट्नु अघि 2 दिनसम्म नदीको बगरमा गाडेर राख्ने चलन छ। यसो गर्दा दाह संस्कार गर्नेलाई मर्ने मान्छेको रोग व्याधि सर्दैन भन्ने विश्वास छ। लामा गुरुले शङ्ख फुकेर अनेक मन्त्र पढेर गिद्धलाई खोला किनारमा बोलाउँछन्। दाह संस्कारका प्रत्यक्षदर्शी शिक्षक बराल भन्छन्, लामाले बोलाएपछि गिद्ध पनि हुरुरु आउँछन्। गिद्ध आएपछि मासु र हाडलाई धुलो बनाएर पिठो र रगतमा मुछेर खुवाउने चलन छ। हाड नाताले हाड नफोर्नु, रगतको नाताले मासु नकाट्नु। लास काट्ने पनि यो समुदायको अलग्गै चलन छ। मावलीलाई रगतको र दुधको नाता मानिन्छ। रगतको नाता पर्नेले मासु अथवा रगत काट्न हुँदैन भन्ने जनविश्वास छ। बुवातर्फका आफन्तलाई हाडनाता भनिन्छ। हाडनाता पर्नेले हड्डी फुटाउनु हुँदैन भन्ने जनविश्वास छ। दुधको नाताले मासु काट्न नहुने, हाडको नाताले हाड फुटाउन नहुने भन्छन् उनी भन्छन्। त्यसैले हाडनाता पर्नेले मासु काट्छन्। दुध रगतको नाता पर्नेहरूले हड्डी फुटाएर धुलो पिठो पार्छन्। हड्डीलाई पिठो र रगतमा मुछेर गिद्धलाई खुवाउँछन्। धुलो पिठो बनाउन नसक्ने खालको हड्डीलाई गाडेर अन्त्येष्टि गरिन्छ। यो परम्परा केवल शवलाई नष्ट गर्ने प्रक्रिया मात्र होइन, यसका साथ एउटा गहिरो धार्मिक र दार्शनिक अर्थ पनि जोडिएको छ। तिब्बती बौद्ध धर्मका अनुयायीहरूमा यो विश्वास छ कि शरीरको शुद्धिकरण र स्वर्गमा आत्माको यात्रा सुनिश्चित गर्ने काम गिद्धलाई खुवाएर गरिन्छ। यस परम्परामा शरीरको नाशले आत्माको पुनर्जन्मको प्रक्रिया आरम्भ गर्ने मान्यता राखिन्छ।
यसरी शवलाई गिद्धहरूलाई खुवाएर मुक्ति र शान्तिको प्राप्ति हुने विश्वास गरिएको छ। जबकि यो परम्परा हजारौं वर्ष पुरानो हो। आजकल यसको विषयमा विभिन्न दृष्टिकोणहरू बनिरहेका छन्। पश्चिमी देशहरूले यसलाई एउटा अजीब र अस्वस्थकर प्रक्रिया मान्छन्, तर तिब्बती एवं नेपालको हिमाली क्षेत्रका मानिसहरू यसलाई पवित्र र महान मान्छन्। कसैले यसलाई पर्यावरणीय दृष्टिकोणबाट हेर्छन् भने जहाँ शवलाई प्रकृतिमा फर्काउने एउटा उत्कृष्ट तरिका पनि मानिन्छ। यसको विरोधमा केही मानिसहरू यसलाई अस्वीकार गर्ने गर्छन् र आधुनिक संस्कारहरू जस्तै दफन गर्नु अथवा जलाउनु यी विधिहरू अपनाउने गर्छन्। समाजको बदलिँदो विचार र प्रविधिहरूको कारण एउटा यस्तो परम्पराको भविष्यमा केही चुनौतीहरू आउन सक्छ। हिमालतिरको परम्परागत जीवनशैलीमा आधुनिकता र पर्यावरणीय समस्याहरूको असरले गर्दा आजकल गिद्धहरूको सङ्ख्या घटिरहेको छ। हिमालय क्षेत्रका समुदायहरूमा गिद्धलाई शव खुवाउने परम्परा एउटा अद्वितीय र गहिरो धार्मिक विश्वासको हिस्सा हो। यसको अभ्यासले जीवन र मरणका चक्रीय चक्रलाई सम्मान गर्ने एउटा प्राचीन मार्गदर्शन गरेको छ। वास्तवमा यस्तो प्रथा धेरै पुरानो तिब्बतियन परम्परा हो, जसको उत्पत्ति कतिको कालको हो भन्ने चाहिँ पक्का छैन। तर यसका बारेमा विश्वास गरिएको छ कि यो प्रथा बौद्ध धर्मको प्रभावले फैलिएको हो। बौद्ध धर्मका अनुयायीहरूले मर्नु अगाडि शवलाई नष्ट गरेर आत्मा मरणोत्तर यात्रामा लग्ने विश्वास राख्दछन्। यस परम्पराले शरीरलाई प्रकृतिका तत्त्वहरूसँग समायोजन गर्ने र आत्माको शुद्धिकरण गर्ने उद्देश्य राख्दछ। गिद्धलाई बौद्ध संस्कृति र धर्ममा पवित्र र आवश्यक जीवको रूपमा मान्ने गरिन्छ। गिद्धलाई आत्माको शुद्धता र मुक्तिको सङ्केतको रूपमा हेर्न सकिन्छ। यी जीवहरूले शवका टुक्राहरूलाई काँचै खाने प्राणीको रूपमा अति महत्त्वपूर्ण मानिएको छ, जसले शरीरलाई प्रकृतिमा फर्काउने काम गर्छ। तिब्बती तथा हिमालयका मानिसहरूका लागि गिद्ध एउटा दूत हो, जसले मृतकलाई पवित्र मार्गमा पुर्याउने गर्छ। आजकल गिद्धहरूको सङ्ख्या न्यून हुँदै गएको छ। पर्यावरणीय सङ्कट र विषाक्त पदार्थहरूको प्रभावले गर्दा गिद्धहरूको अस्तित्व सङ्कटमा परेको छ। यसकारण तिब्बतका परम्परागत परिपाटीहरूमा केही चुनौतीहरू उत्पन्न भएका छन्। यद्यपि तिनीहरूलाई संरक्षित गर्नका लागि विभिन्न संस्थाहरू र सरकारले पहल गर्न थालिसकेका छन्। मरेपछि शवको गिद्धसँग मिलाउने परम्पराले न केवल धार्मिक विश्वासलाई उजागर गर्दछ, तर यसले समाजको जीवन र मरणको बारेमा दृष्टिकोण पनि प्रस्तुत गर्छ। बौद्ध धर्मको प्रवचन अनुसार शरीर केवल माया हो र आत्मा अमर हुन्छ। गिद्धलाई शवको शरीर खुवाएर तिब्बती मानिसहरूले शरीरको तात्विक नाश र आत्माको मुक्तिको प्रतीक मान्दछन्। वैज्ञानिक दृष्टिकोणबाट गिद्धको महत्त्व के हो र शवको नष्ट हुने प्रक्रियाले पारिस्थितिकीय दृष्टिकोणमा के प्रभाव पार्दछ भन्ने विषयमा पनि अध्ययन भइरहेको छ। गिद्धहरूले प्राकृतिक पर्यावरणमा महत्त्वपूर्ण भूमिका निभाउने गर्छन् र शवलाई नष्ट गरेर सन्तुलन कायम राख्छन्। यसबाहेक केही आलोचकहरूले शवलाई गिद्धलाई खुवाउने परम्परालाई जाँच्ने र सम्भाव्य प्रभावहरूको बारेमा सोच्न आवश्यक ठान्छन्। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यदि तपाईलाई यो परम्परा चासोपूर्ण लाग्यो भने यो विषयमा अझ बढी अनुसन्धान र अध्ययन गर्नका लागि प्रोत्साहित गर्दछौँ। साथै यस्ता अनौठा परम्पराहरू संसारका अन्य संस्कृतिहरूका बारेमा जान्न पनि अनुरोध गर्दछौँ। आजको एपिसोड यति नै। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। हामीलाई बताउनुहोस् तपाईको विचार के हो र हामी भविष्यमा के कस्ता अनौठा परम्पराहरूको बारेमा तपाईलाई जानकारी दिन सक्छौँ। धन्यवाद आजको भिडियोको लागि। आगामी भिडियोमा फेरि भेटौँला।